बीएल समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ कि वाल्मीकि क्याम्पसमा वेदान्त विभागमा अध्यापन गराइरहनुभएका सहप्राध्यापक डाक्टर चेतमणि न्यौपाने। उहाँ यो हाम्रो धर्म संस्कृति रीति रिवाज सम्बन्धी आफ्नो भनाइ स्पष्ट रूपले राखिदिनुहुन्छ कि शास्त्रमा के छ त्यसको बारेमा स्पष्ट राख्ने प्रखर वक्ता उहाँलाई स्वागत छ बीएल मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर, वेदान्तको वाल्मीकि क्याम्पसको प्राध्यापक सहप्राध्यापक भएर काम गरिरहनु भएको छ। यो शास्त्र भनेको के हो र यसको प्रमाणहरू केमा छ?
यो शास्त्र भनेको चाहिँ अनादि परम्परामा गुरु शिष्य परम्पराबाट संरक्षित भएको एउटा शब्द समुदाय नै शास्त्र भन्नुपर्छ। त्यो शब्द समुदायमा चाहिँ वेद, स्मृति, पुराणहरू पर्छन्। वेद पर्छ पहिलो। वेदमा मन्त्र भाग र ब्राह्मण भाग हुन्छ।
हजुर।
त्यसपछि स्मृतिहरू पर्छन्, त्यसपछि पुराणहरू पर्छन्। त्यो वेदलाई समुचित रूपमा व्याख्या गर्नको लागि वेदका छवटा अङ्गहरू हुन्छन्। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। यो छवटा अङ्गसहितको वेद। अनि त्यो वेदलाई फेरि सुसमुचित व्याख्या गर्नको लागि धर्ममीमांसा, ब्रह्ममीमांसा आदि गरेका मीमांसा शास्त्रहरू अनि न्याय आदि गरेका विभिन्न किसिमको आन्वीक्षिकी विद्याहरू सबै वेदलाई व्याख्या गर्नको लागि आएको हो। वेद, स्मृति, पुराण चाहिँ शास्त्र हो।
हजुर। के शास्त्रले मानव समाजको सम्पूर्णको कल्याण गर्छ? के छ यसको कल्याण गरेको?
होइन, शास्त्रको मूल उद्देश्य भनेको स्वार्थ सिद्धि होइन, मानव कल्याण मात्रै हो शास्त्रको मूल उद्देश्य।
हजुर।
किनभने जस्तै अहिले एउटा सिद्धान्त मान्छेले भन्छन् नि, जल जमिन जङ्गलमा सबैको अधिकार हुन्छ भने जस्तै यो जल जमिन जङ्गलमा मनुष्यको अधिकार, अनि त्यो मनुष्यलाई चाहिँ सहयोग गर्नको लागि थावर जङ्गमहरू, रुख वृक्षहरू, अनि त्यसपछि जङ्गली जनावर, घरपालुवा जनावर सबै मनुष्यको सहयोगी। अनि त्यति मात्रै नभएर पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबै मनुष्यको लागि सहयोगी। त्यति मात्रै होइन, ब्रह्मा, विष्णु, महेश्वर अथवा महाकाली, महालक्ष्मी, महासरस्वती आदि गरेका जुन 33 कोटी देवताहरू पनि मनुष्यका लागि सहयोगी।
यो हाम्रो शास्त्र पुराण वेद छ भनिन्छ, तर के भने यसलाई कतिले पढ्नुहुन्छ कतिले पढ्नुहुन्न भनेर भन्छ। तर यो हाम्रो शास्त्रलाई नितान्त गोप्य रूपले राख्दाखेरि, यसको प्रचार नहुँदाखेरि र सबलाई खुला नगर्दाखेरि यो लोप हुन लागेको त होइन?
अनि खुल्ला नगरेको भए त सबै संसारभरि सबैले पढिरहेछन्।
हजुर।
अब म्याक्स मुलरले
त्यसको अर्थ त बुझाउन सकिएको छैन नि।
नि पढे, अब पश्चिमाहरू सबैले।
हजुर
अब अहिले जुन अनुवाद भएको छ सम्पूर्ण वेद स्मृति पुराण, त्यसमा अनुवाद गर्ने पहिलो भनेको त पश्चिमका गोरेहरू नै हुन्।
हजुर।
उनीहरूले सबै अनुवाद गरेका छन्। पढ्न नहुने भए त अनुवाद गर्ने थिएन। पढ्न हुन्छ,
त्यसपछि हामीले पश्चिमाबाट सिक्न पर्यो।
पश्चिमबाट सिक्ने होइन, पढ्न हुन्छ भन्ने थाहा पाएरै पढेका हुन्।
हजुर
अब कुरो के हो भने वेद चाहिँ सबैलाई पढ्नको लागि खुल्ला गरिएन, स्मृति पुराण सबैले पढ्न हुन्छ भन्ने हाम्रो मूल सिद्धान्त हो।
हजुर।
वेद पढ्न अलिक गाह्रो पनि छ, दुर्बोध पनि छ। त्यस कारणले ब्राह्मणले चाहिँ वेद मात्रै पढ्ने। अब क्षेत्री वैश्यहरूले मुक्ति साधना गर्नु पर्यो, साधना गर्नु पर्यो, इष्ट सिद्धि गर्नु पर्यो, ऐश्वर्य सिद्धि गर्नु पर्यो, विभिन्न किसिमको गुणाधानहरू गर्नु पर्यो, क्षमता वृद्धि गर्नु पर्यो, अब दक्ष जनशक्ति, यो सबै चाहिँ स्मृति पुराणबाट, ब्राह्मणेतरले स्मृति पुराणबाट गर्ने, ब्राह्मणले चाहिँ वेदबाट गर्ने भन्ने हाम्रो जुन वर्णाश्रम धर्मको मूल चुरो कुरो चाहिँ यही हो।
यो ब्राह्मणहरूले वेद पढ्ने, अरू वर्गहरूले वेद नपढ्ने भन्दाखेरि ब्राह्मणहरूले चाहिँ वेद पढ्नै छोडेर यो लोप हुन लागेको त होइन कतै?
त्यो पनि हो। एउटा चाहिँ ब्राह्मणले वेद नपढ्ने, अरू शिल्पकर्महरू गर्ने।
हजुर हजुर।
अब शिल्पीहरूले वेद पढेर त वेदको संरक्षण हुँदैन भन्ने मान्यता भएको हुनाले अब ब्राह्मणले मूल मान्छेले चाहिँ अब राजनीति गर्ने मान्छेले राजनीति नगर्ने, गैर राजनीति मान्छेले राजनीति गर्दाखेरि राजनीति बिग्रेर भ्रष्टाचारमा परिणत भयो नि त, भद्रगोल भयो नि। हो त्यस्तै स्थिति वेद स्मृति पुराणमा पनि आएको देखिन्छ।
हो, यस्तै किसिमले यो शास्त्रलाई यसले पढ्न हुने, यसले पढ्न नहुने, महिलाले पढ्न हुने, पुरुषले पढ्न हुने, महिलाले पढ्न नहुने, यही कारणले वेद कतै लोप हुन लागेको त होइन?
होइन, महिलाले पढ्न नहुने भन्ने त कहीँ पनि छैन।
हजुर
अब ब्राह्मणदेखि इतरले वेद नपढ्ने भन्ने एउटा मर्यादा हो, त्यो मर्यादा हो।
हजुर।
त्यो मर्यादा पनि अनुपालन नगरिकन पढेर पनि के उपलब्धि भयो र?
किन होला त, किन होला त खास त्यसमा ब्राह्मण बाहेक अरूले पढ्नु?
क्षमता हुँदैन, क्षम्य शक्ति नै हुँदैन।
हजुर हजुर।
अब जस्तै कि तपाईँको कुनै मन्त्र तपाईँ र म बसेर अहिले कण्ठ गर्नु पऱ्यो भने एउटै मन्त्र कण्ठ गर्नलाई बिहानभरि लाग्न सक्छ। बिहानभरि लाग्दा कसले मन्त्र घोकिरहन्छ? अहिले घोकिरहन्छ? एउटा मन्त्र घोक्नलाई बिहानभरि 4 घन्टा 5 घन्टाको समयमा एउटा मन्त्र बल्ल घोक्ने। त्यो मन्त्र पढेर फेरि मन्त्रको अर्थ पनि थाहा छैन, कहाँ प्रयोग गर्ने, कसरी विनियोग गर्ने, कुन साध्य सिद्धि गर्ने, कुन देवता चलाउने, कुन शक्ति चलाउने, मन्त्र शक्ति पनि थाहा छैन। अत्तो न पत्तो, अर्थ न पत्तो गोविन्द गाई, टाउको दुख्या औषधि नाइटमा लाई भने जस्तो। त्यो के वेद पढेर के अर्थ हुन्छ र? मूल मान्छे पढ्नुपर्ने मान्छेले अर्थबोध गर्नको लागि पढ्ने हो। अर्थबोध चाहिँ केही पनि नजाने, वेद पढेर के अर्थ केही हुन्न त्यसमा।
यो वेद स्मृति र पुराण भन्नाले के बुझिन्छ खास त्यसमा?
वेदमा चाहिँ जुन वैदिक छन्दहरू, लेट लकार भनिन्छ नि, लेट लकारको प्रयोग छ।
हजुर।
वेदको चाहिँ अब मन्त्र भाग छुट्टै छ, ब्राह्मण भाग छुट्टै छ। वेदमा चाहिँ ह्रस्व दीर्घ प्लुतको उच्चारणको विधि, अनि त्यसपछि उदात्त अनुदात्त स्वरितको विधि, त्यो वेदको आफ्नै किसिमको सुसम्बद्ध तरिका छ। त्यस कारणले त्यो अलि जटिल भएको हो। अब स्मृति पुराण चाहिँ सामान्य लौकिक भाषामा पनि जसले पनि गाउन सक्ने, जसले पनि बोल्न सक्ने हुनाले खुल्ला गरिएको छ, सबैलाई पढ्न खुल्ला गरिएको छ। वेद बाहेक अरू चाहिँ सबैलाई पढ्न खुल्ला गरिएको छ। पढ्न हुन्न, पढ्न दिएनन् भन्नु चाहिँ गलत हो। शूद्रले अपशूद्र अधिकरण भन्ने छ ब्रह्मसूत्रमा, त्यो अपशूद्र अधिकरणमा चाहिँ शूद्रलाई पनि पुराणबाट ब्रह्मज्ञानसम्मको अधिकार छ भनेर शङ्कराचार्यले भाष्यमा खोलेर लेख्नु भएको छ। अरू आचार्यहरूले पनि त्यसमा समर्थन गर्नुभएको छ।
अब मानिस जन्मेपछि चारवटा ऋण लिएर जन्मिन्छ भन्ने मान्यता छ। यो हिन्दू धर्मावलीमा मात्रै हो कि अरू जातिहरूमा पनि, अरू समुदायमा हो कि के हो?
अनि अरू समुदायले के मान्छन् त हामीलाई थाहा भएन। हाम्रो वैदिक सनातन पद्धतिमा चाहिँ वेद स्मृति पुराणलाई मूल शास्त्र मान्ने अथवा मूल शास्त्र पढेकालाई गुरु मान्ने जुन हाम्रो परम्परा हो।
हजुर।
जस्तै मूल शास्त्र मैले मान्नुपर्छ भन्ने छैन, तपाईँले मूल शास्त्र मान्नु भएको छ, तपाईँले पढ्नु भएको छ भने मैले तपाईँलाई गुरु मानेपछि म तपाईँको अनुयायी भएँ, त्यो शास्त्रको अनुयायी म, फलोवर म भएँ। हो, यस प्रकारको सिद्धान्त हो। गाउँमा हलो जोत्दै गरेको, कोदालो खन्दै गरेको, मल बोक्दै गरेको, घाँस बोक काट्दै गरेको मान्छेलाई त पारस गृह सूत्र थाहा छैन। तपाईँ र म यहाँ पारस गृह सूत्रको चर्चा गर्दैछौँ, शतपथ ब्राह्मणको चर्चा गर्दैछौँ, वेदको मन्त्र संहिता 1900 कतिवटा 75वटा मन्त्र भन्दैछौँ हामी। हो, हामीलाई त उसले गुरु मानेपछि ऊ पनि हाम्रै समुदायमा आयो। हो, अब त्यसरी ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जुन वर्ण र आश्रम, चार वर्ण चारवटा आश्रमले सुसज्जित भएको यो सनातन पद्धतिमा चाहिँ वेद स्मृति पुराणलाई जसले मान्छ त्यसलाई हामीले हिन्दू भनिन्छ। पछिल्लो उसमा चाहिँ सिन्धबाट हिन्द भयो, अनेक अनेक परिभाषा छ नि त। हो, यो सनातनीहरूले मान्ने शास्त्रमा चाहिँ चारवटा ऋण, ऋषि ऋण, देव ऋण, पितृ ऋण र मनुष्य ऋण, यो जन्मदै आएको हुन्छ। ऋषि ऋण भनेको ऋषिलाई तिर्नुपर्ने ऋण, देव ऋण भनेको देवतालाई तिर्नुपर्ने ऋण, पितृ ऋण भनेको पितृहरूलाई तिर्नुपर्ने ऋण, मनुष्य ऋण भनेको मनुष्यलाई तिर्नुपर्ने ऋण। यो चारवटा ऋण चाहिँ जन्मजात आएको हुन्छ। ऋषि ऋण तिर्नको लागि ब्राह्मणको हकमा चाहिँ वेद पढ्नै पर्छ।
वेद,
वेद नपढिकन त्यो ऋषि ऋण तिर्न बाँकी बस्छ। त्यस कारणले वेद पढ्ने अनिवार्यता आएको हो। अब ब्राह्मणदेखि इतरले चाहिँ के पढ्ने त, वेद नपढ्ने भनेर अघि नै हामीले चर्चा गरियो।
उपनिषद,
उसले चाहिँ ऊ पढ्ने, स्मृति पढ्ने, पुराण पढ्ने, सप्तशती पढ्ने, गीता पढ्ने, भागवत पढ्ने, विभिन्न किसिमको सूक्तहरू पढ्ने, पाठहरू पढ्ने, पुराण अब 18वटा पुराण, 18वटा महापुराण, 18वटा उपपुराण, 18वटा औपपुराण, रामायण पढ्ने, महाभारत पढ्ने, पढेको पढे गर्ने, पढेर तिर्ने हो क्या त्यो ऋण हो। यस प्रकारको व्यवस्था हो ऋषि ऋणमा। अब देव ऋण भनेको देवतालाई स्वाहा सोधा गरेर यज्ञ अनुष्ठान इत्यादि गर्ने, देवताको निमित्तद्वारा गणेशलाई, देवीलाई, रुद्रलाई, विष्णुलाई, ब्रह्मालाई, अरू अरू देवताहरूलाई, महाकालीलाई, महासरस्वतीलाई, महालक्ष्मीलाई, अब श्रीकुलमा, कालीकुलमा, ताराकुलमा, त्यति मात्रै नभएर वैदिक यज्ञहरू गर्ने, चातुर्मास्य गर्ने, निरूढ पशुबन्ध गर्ने, सोमयाग गर्ने, अब विभिन्न किसिमको इष्टिहरू गर्ने, त्यो सकिएन अन्न सत्र गर्ने, भोजन सत्र चलाउने, विभिन्न किसिमका सत्रहरू गर्ने। यसरी देवऋण तिर्न सकिन्छ। ऋषि ऋण, देवऋण, पितृ ऋण। पितृको ऋण चाहिँ अब नित्य तर्पण अथवा नित्य श्राद्ध, एकोदिष्ट श्राद्ध, अब पार्वण श्राद्ध, वृद्धि श्राद्ध, काम्य श्राद्ध, विभिन्न प्रकारका 96 प्रकारका श्राद्धमध्ये कुन कुन श्राद्ध सकिन्छ त्यो त्यो श्राद्ध गर्ने, तीर्थ श्राद्धहरू, यसरी श्राद्धहरू गरिसकेपछि त्यो पितृ ऋण तिरिन्छ।
मनुष्य हजुर, मनुष्य
अब नित्य तर्पण गर्ने सकिन्छ भने नित्य तर्पण गर्ने, दैनिक तर्पण गर्ने।
दैनिक
अब मनुष्य ऋणको लागि चाहिँ आफू जन्मियो, जन्मेपछि जो उन्यु हुन्छ नि, उन्यु फुलेको ठाउँमा पनि त्यो उन्युले चाहिँ पछाडिपट्टि त्यसको पिठो जस्तो टाँसिया हुन्छ, त्यसको वंश त्यही हो।
हजुर।
त्यो पिठो जस्तोबाट फेरि अर्को ठाउँमा उन्यु उम्रन्छ, हावाले लगेर अन्तर खसालिदिन्छ, अर्को ठाउँमा उन्यु उम्रन्छ। निगालाको झाङमा पनि निगालाको ठोसो पलाउँछ, बाँसको झाङमा पनि बाँसको ठोसो पलाउँछ, होइन? सुन्तलाले एक वर्षभरिको परिश्रमले सुन्तलाभित्र बियाँ तयार गर्छ, त्यो बियाँलाई चाहिँ सम्पूर्ण सुन्तलाको जरा, काण्ड, पात, हाँगा, रसहरू सबै खुवाएर चाहिँ सुन्तला तयारी गरेको हुन्छ, बीज तयार गर्छ, सन्तति तयार गर्छ। हो, त्यस्तै हामीले जन्मिसकेपछि हामीले छोराछोरी जन्माउने, छोराछोरी जन्माएर सत्कर्ममा लगाउने, शास्त्र ज्ञान धर्म मोक्षको सत्मार्गमा समाजलाई डोर्याउने, यस प्रकारको काम गरिसकेपछि मनुष्य ऋण पनि तिरिन्छ।
अब यसैमै अहिले शुक्र अस्तको बेला छ। यो दक्षिण भारतमा शुक्र अस्त बृहस्पति अस्तको बेलामा जुनसुकै काम्य काम पनि गरिन्छ, तर नेपालमा शुक्र अस्त बृहस्पति अस्तको टाइममा कुनै पनि कार्य काम्य काम गरिँदैन। तर वेदाङ्ग वेदको उसमा के अरे पात्रो छ भने त्यसले सबै काम खुलाएको हुन्छ।
ज्योतिषमा खुल्लाको छ
शास्त्र अनुसार के हो, वेद अनुसार के हो, गर्न मिल्छ।
होइन। यस्तो हो,
अब वेदको वैदिक पात्रो लिएर हेर्ने हो भने त्यसमा सबै काम्य काम गर्नको लागि
काम्य काम पनि, नित्य काम पनि, नैमित्तिक काम पनि सबै खुलाइदिएछ, रोकिँदैन।
जुनसुकै खुलाएको हुन्छ। अहिलेको समयमा पनि यो हजुर
होइन, अहिलेको वेदाङ्ग ज्योतिष अनुसारको जुन लगत प्रोक्त पात्रो ननिक्लँदा पनि 60 सालभन्दा अगाडि चाहिँ हामीलाई प्रष्ट थाहा छ, कहीँ पनि यस्तो अस्त बार्ने चलन थिएन।
हजुर थिएन, तर
गाउँ गाउँमा कसै कहीँ केही नै अस्त बारिँदैन थियो।
हजुर
अग्नि पनि जुर्थ्यो, रुद्री पनि जुर्थ्यो, हवन पनि हुन्थ्यो, यज्ञ पनि हुन्थ्यो, अनुष्ठान पनि हुन्थ्यो, सप्ताह पनि हुन्थ्यो, शतचण्डी पनि हुन्थ्यो, सबै हुन्थ्यो। अब मसँग खर्च भएन, खर्च भइदिए म यो गुप्त नवरात्रमा शतचण्डी गर्थेँ।
हजुर
खर्च चाहियो नि त, 1, 2, 2, 4 लाख 5 लाख जति चाहिन्छ। शतचण्डीमा 10 जना ब्राह्मण नियुक्त गर्नु पर्यो। अब 5 दिनको यज्ञ हुन्छ, अन्तिममा स्वाहाकारले हवन गर्नु पर्यो, 10 जना मान्छेलाई 5-6 दिन पाल्नु पर्यो, अब भर मजदुर जति सकिन्छ धेरै दक्षिणा दिएर पठाउनु पर्यो, 4-5 लाख पैसा लाग्छ। त्यस कारणले यो रोकिन्छ भन्ने कुरो होइन। पछिल्लो अर्वाचीन ज्योतिष जुन यो मग ब्राह्मणबाट आएको ज्योतिष भनिन्छ, यो इरानतिरबाट फर्केर आएको ज्योतिषमा चाहिँ यो अस्तमा रोकिन्छ भनेर पछि ल्याएर हालिएको हो। 60 सालभन्दा अगाडि कहीँ पनि बार्ने चलन थिएन। अब अहिले चातुर्मास्य गर्ने हो भने रोकिँदैन, इष्टि गर्ने हो भने रोकिँदैन, निरूढ पशुबन्ध गर्ने हो भने रोकिँदैन।
हजुर।
अब त्यति मात्रै हो र बाउ मरे काज रोकिँदैन, आमा मरिन् काज रोकिँदैन, केही नै रोकिँदैन।
तर विवाह व्रतबन्ध काम्य काम रोकिन्छ, कुनै पनि नगर्नु भनेर पात्र अहिलेको हाम्रो पात्रोमा लेखिएको छ।
रोकिन्छ भनेर हल्ला पिट्यो, झ्याली पिट्ने कामै केही छैन। लेखिएको छ अहिलेको ज्योतिषको काम केही छैन, त्यही कुरो बजायो खायो, त्यो त होइन, त्यो बार्नु पर्दैन,
हजुर। तर के भने वैदिक पात्रमा उस के अरे कुनै पनि कार्य रोकेको छैन।
रोकिँदैन।
हजुर, वेदाङ्गको गुरु हजुर।
त्यो म त्यसको पक्षपाती नै हो, त्यो रोकिँदैन, रोकिने कुरै होइन। किन रोकिँदैन भन्दै, किनभने
त्यसो भएपछि अहिले वेदाङ्ग शास्त्र अनुसार कुनै पनि रुद्री होम पूजा व्रतबन्ध सबै हजुर
नित्य नैमित्तिक कर्म केही पनि रोकिँदैन, काम्य कर्म पनि रोकिँदैन। अब रोकिने हो अर्थ कसैले गर्छ भने, कसैलाई इच्छा लाग्छ भने रोक्ने हो, त्यो जबरजस्ती रोक्ने कुरो होइन। रोकिँदै रोकिँदैन, केही नै रोकिँदैन। किन रोकिँदैन भनेदेखि जस्तै कि हाम्रो सबभन्दा ठुलो देवता के हो? अग्नि हो। अग्नि हो। त्यो अग्नि चाहिँ अहिलेको जुन पात्रो अनुसार त भू, पातल र स्वर्ग तिनवटा छ नि। अब भूमा भएको बेलामा चाहिँ अग्नि बल्नु पऱ्यो नि त, स्वर पाप हाल्दा नि अग्नि बल्छ नि।
जुराउने एउटा सामान्य तपशीलका कुरा हुन् क्या।
हो,
सोह्र पाप हाल्दा नि अग्नि त बल्छ नि त, लौकिक अग्नि बल्छै बल्दैन? बल्छ। जठराग्नि बल्छै बल्दैन?
बल्छ,
जठराग्निले भोक त लाग्छै लाग्दैन? सोह्र पाप हाल्न त भोक नलाग्नु पर्ने नि त, जठराग्निलाई भोक लागिरहेछ, टाइम टाइममा खाना दिएको त्यही गर्नुपर्छ। त्यस कारणले त्यो चाहिँ एउटा औपचारिक कुरा हुन्, त्यो औपचारिक कुरो नमान्न नि मिल्छ। औपचारिक भनेको शास्त्रमा चाहिँ औपचारिक कुरो भनेको चाहिँ जस्तै तपाईँले कपाल लामो पाल्नु भएको छ, त्यो कपाल छोट्याउन नि मिल्छ नि त, त्यो कपाल खौराउन नि मिल्छ नि, कपाल सबै चिन्नु भएर मुन्नन गरेर हिँड्न नि मिल्छ नि त, हो अब टोपी लाएर हिँड्न नि मिल्छ नि, हो त्यो स्वैच्छिक कुरा हुन्थ्यो, त्यो नमान्न नि मिल्छ।
मिल्छ।
त्यस कारणले यो शुक्र अस्त गुरु अस्त भन्ने चाहिँ नबार्न नि मिल्छ, बार्नुपर्छ भन्ने छैन।
त्यसो
जस्तै तपाईँ अग्निहोत्री हुनुहुन्छ भने तपाईँ कहाँ चातुर्मास्य पर्यो, अब 66 दिन 70 दिनसम्मको शुक्र अस्तभित्र चातुर्मास्य पर्यो, गर्ने कि नगर्ने?
गर्नु पर्यो।
चातुर्मास्य त्यही बेला गर्नुपर्छ, त्यो फलानु पूर्णिमा गर्नुपर्छ, फलानु पूर्णिमा गर्नु पर्यो। अब इष्टि आयो तपाईँलाई चाहिँ, अब बृहायण आयो, यवायण आयो, श्यामाकायण आयो, ठ्याक्कै अस्तमा 66 दिनको अस्तमा चाहिँ तपाईँ पर्यो, एक महिनाको बृहस्पति अस्तमा त्यो भित्र पर्यो यवायण र श्यामाकायण, गर्ने कि नगर्ने? गर्नै पर्यो।
त्यसो भएपछि हाम्रो शास्त्र अहिलेको पात्र नितान्त दुविधामा छ, गलत छ शास्त्र अनुसारले।
त्यो त हामीलाई त्यो गलत, त्यो गलत गलत, त्यो समाजलाई भ्रम पार्ने कुरो हो, त्यो हुँदै हुन्न, त्यसरी बार्ने भन्ने कुरो हुँदै हुन्न। अब घरको सुत्केरो त एउटा यहाँ हेर्दैन।
त्यसो
अर्को कुरो के भने घरको सुत्केरो तपाईँ र म दाजुभाइ छौँ, छुट्टा भिन्न भएर बसेका छौँ, तपाईँको घरमा चाहिँ मेरी भाउजू सुत्केरी भइन्, मैले सुत्केरो बार्न पर्दैन भनेछ, उहाँको ग्रह अस्त यहाँ 3 दिन सुतक बार्ने, यस्तो वाहियात कुरो गरेर हुन्छ?
हजुर,
समाजलाई दिग्भ्रमित बनाउन पाइन्छ? त्यो पाइँदैन।
त्यसपछि यो कुरो पात्र निकाल्ने पाञ्चायन उसमा के अरे
उसले मान्दै मान्दैन, ऊ त्यो पक्षको यो कुरो सुन्नै चाहँदैन। किन सुन्न चाहँदैन भने उसलाई त्यो अर्को चिज भरिया नि। अहिलेको राजनीतिक दलले हामीले भनेको कुरो सुन्छ? कुनै कुरो छलफल गरौँ भने मान्छ?
वेदमा यो छ भने प्रमाण चाहिँ जानु।
प्रमाण दिएर नि उसले होइन मान्दैन, यो मात्रै वेद होइन, यो चाहिँ वेद हो, यो मगबाट आएको चाहिँ वेद हो भन्छ क्या उसले। फलित ज्योतिषमा जुन जहाँ जहाँ त्यो अर्थ बार्नुपर्छ भनेर लेखिया छ, एउटा कौशिक संहिता भन्ने छ, वैष्णवहरू आएपछि पछिल्लो पटक तयार गरिएको कौशिक संहिता हो त्यो।
हजुर हजुर
कौशिक संहितामा लेखिया छ भन्छ उसले। अब कौशिक संहितामा लेखिया छ, त्यो अर्वाचीन कालमा 15औं 16औं शताब्दीमा लेखिया ग्रन्थ हो त्यो। अब हारित स्मृतिमा लेखिया छ भन्छ, त्यो अर्वाचीन कालमा आएको स्मृति हो त्यो। मनुस्मृतिमा त लेखिया होइन नि, याज्ञवल्क्य स्मृतिमा त लेखिया होइन नि, वेदको शतपथमा त लेखिया होइन नि, संहितामा त लेखिया होइन नि, गृहसूत्रमा त लेखिया होइन नि।
हजुर।
गृहसूत्रले कतिसम्म लेख्यो भने विवाह मसानयर ग्रामवचनम कुर्यु भन्यो। विवाह र मसानमा चाहिँ बुढापाकाले, गाउँका बुढापाकाले जे भन्छन् त्यो पनि मान्नु है भनेर लेख्ने जुन गृहसूत्रले अस्तमा नगर भनेर त लेख्नुपर्ने नि त, लेखा छैन। त्यस कारणले यो पछिल्लो अर्वाचीन कालमा आएको हो, पहिला त्यस्तो अस्त बारिँदैन थियो। एउटा घटना पनि छ, राजा वीरेन्द्र यही अस्तको बेला कतै सवार हुने बेला परेछ। त्यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष चाहिँ मङ्गलराज जोशी हुँदै दिल्ली बजारमा एउटा कार्यक्रम भएको थियो। म त्यति बेला विद्यार्थी थिएँ, त्यहाँ सुन्न गएको। त्यो कार्यक्रममा पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षको मुखबाटै मेरै कानले, यही कानले सुने हो, अस्त यो अहिलेको ज्योतिष अनुसार भए पनि वेदाङ्ग अनुसार चाहिँ यो अस्त मान्नु पर्दैन, राजाको सवार हुन्छ भनेर निर्णय मैले दिएको हुँ, सवार गरे हो भनेर उसले भनेको थियो कि। त्यो कतै कसैले रेकर्ड गरेर राखेको छ भने हेर्दा पनि हुन्छ। त्यस कारणले सवारी चलाउन मिल्छ भनेर अनुमति दिएँ, यो वेदाङ्ग अनुसार यो अस्त बार्नु पर्दैन भनेर मङ्गलराज जोशीले पनि भनेको थिए। त्यस कारणले यो यस कारणले अब आवश्यकता अनुसार प्रयोग गर्ने चिज हो, यो कुरो होइन, यो हुँदै होइन, यो मान्दै मान्दैन भन्छन् त अब के गर्नु, गर्नु के?
त्यसपछि यो अहिलेको हाम्रो मेन शास्त्र भनेको वेद हो। वेद अनुसारले कुनै पनि कार्य रोकिँदैन,
कर्म रोकेर हुन्छ, कर्म रोकिने बित्तिकै त तपाईँ हाम्रो भोजन अन्न सबै रोकिँदैन, गहन छ नि त कर्म त, कर्म रोक्न पाइन्छ, कर्म रोक्न पाइन्छ। अब हामीले सामान्य मुख बजार्नलाई त मिल्यो, घरमा बाउ मऱ्यो भनेदेखि अस्त खोलेपछि जलाउने भनेर राख्न मिल्छ?
मिल्दैन,
हो त्यस्तै हो त्यो। अब चातुर्मासे गर्ने गरेको छ भने तपाईँले चातुर्मासे रोक्न पाइन्छ?
मिल्दैन।
निरुटो वसुबन्ध गर्ने गरेको छ भने रोक्न पाइन्छ? अग्निहोत्र गर्नेले इष्टि रोक्न पाइँदैन, अग्निहोत्रमा हुने इष्टिको रोक्न पाइँदैन। यहाँ अहिले अस्त भयो, ल 64 दिन अस्त भयो, पशुपतिमा पञ्चबली हुन्छ प्रत्येक महिनामा, त्यो पञ्चबली रोकियो कि रोकेन?
हुन्छ, पुण्यको दिन
त्यहाँ गएर एकताल बुझेर आउनु न।
रोकिँदैन।
त्यहाँ पञ्चबली रोकियो कि रोकेन? त्यहाँ दुई मुरी चामलको भात पकाएर चढाउने रोकियो कि रोकेन? त्यति कुरो बुझौँ न, त्यो त रोकिँदैन। त्यहाँ दुई मुरी चामलको भात पकाएर भगवान् शिवलाई भोग लगाइन्छ, त्यो रोकियो कि रोकेन? रोकिँदैन। त्यहाँ पञ्चबली रोकिएन। पूर्णिमाको दिन गर्ने जे जे काम हो त्यो रोकिएन। औँसीको दिनमा गर्ने कृत्य पनि रोकिएन। अब त्यहाँ पञ्चामृत स्नान कहिले पनि रोकिएन। त्यहाँ शिवजीको स्तोत्र पाठ, रुद्री पाठ कुनै दिन पनि रोकिएन। अन्त रोकियो भनेर हल्ला गरेर बजारमा झ्याली पिटेर हुन्छ। त्यस कारणले वास्तविकता के हो त्यहाँ हेर्नुपर्ने हुन्छ।
यो संस्कार भनेको के हो खास भने?
यस्तो कुरा हो। संस्कार भनेको मान्छे जन्मदाखेरि पशु साधारण, आहार निद्रा भय मैथुन हुन्छ।
हजुर,
आहार गर्ने भनेको खाने, भय भनेको डराउने, अनि निद्रा भनेको सुत्ने, मैथुन भनेको मिथुन गर्ने, सन्तान उत्पत्ति गर्ने। यो सामान्य धर्म चाहिँ पशुमा नै हुन्छ। त्यो धर्मसहित त्यो सामान्य धर्मको आधारमा पशु जस्तै भएर जन्मेको हुन्छ। त्यसलाई सुसंस्कृत बनाएर संस्कार गरिन्छ। त्यो संस्कारमा चाहिँ अब वेदादि शास्त्र मान्नेहरूले चाहिँ मूल संस्कार चाहिँ 16वटा, त्यसमा पनि 3-4वटा चाहिँ अनिवार्य गर्ने, अरू सबै त्यहाँभित्र अवान्तर गरेर सिध्याउने। अब विभिन्न किसिमको अवान्तर संस्कारहरू सबै गणना गर्दा 48वटा संस्कारका कुराहरू छन्। संस्कार दुई प्रकारको हुन्छ, एउटा दोषापनयन, दोष हटाउने संस्कार, अर्को गुणादान, गुणको आदान गर्ने संस्कार। दोषापनयन संस्कारले दोषलाई हटाउने, गुणादान गर्ने संस्कारले चाहिँ गुणको आदान गर्ने काम गर्छ। यो दोषापनयन संस्कारमा चाहिँ गर्भाधान इत्यादि संस्कारमा जुन जुन दोष छ त्यो चाहिँ चुडाले त्यो दोष हटाउने काम गर्छ। उपनयन आदि संस्कारले चाहिँ गुणको आदान गर्ने काम गर्छ। उपनयन, वेदारम्भ, समावर्तन आदि गरेका संस्कारहरूले चाहिँ अब विवाह संस्कार यिनीहरूले चाहिँ गुणको आदान गर्ने काम गराउँछ। त्यस कारणले दोषापनयन र गुणादान गरेर संस्कारलाई दुई भागले हेर्नुपर्ने हुन्छ। यो कुरो ब्रह्मसूत्रमा भाष्यकारले स्पष्ट रूपमा लेखिदिनु भएको छ। संस्कारले सुसंस्कृत भएको मान्छेको मात्रै भुक्ति र मुक्ति हुन्छ। संस्कारले सुसंस्कृत भएको व्यक्तिको मात्रै सिद्धि हुन्छ। संस्कारले सुसंस्कृत भएको मान्छेको मात्रै उत्कर्ष हुन्छ। संस्कारले सुसंस्कृत भएको मान्छेको लागि मात्रै ऐश्वर्य प्राप्ति हुन्छ। अब उत्कर्ष हुन्छ भनेको उत्कर्षभित्र चाहिँ धन, वैभव, ऐश्वर्य, बल, विद्या, प्रज्ञा, मेधा, सन्तति आदि उत्कर्षभित्र पर्छन्। त्यस कारणले उत्कर्षको लागि संस्कार गरिन्छ। उत्कर्ष भनेको जस्तै हामीले पिठो मुस्यो, अब कर्कला पातमा अथवा केरा पातमा यसो छोपेर भुङ्रा हाल्दा पनि त भुङ्री रोटी हामीले खाएकै त हो नि। त्यही रोटीलाई ताई बसालेर मजाले घिउ हालेर सखर सखर लगाएर सुसंस्कृत बनाएर ओर्काई फर्काई मिलाई मिलाई पकाउँदाखेरि त्यसको स्वाद, ताईमा हालेको स्वाद अर्कै हुन्छ, भुङ्रामा हालेको रोटीको स्वाद अर्ग्यानिक रोटी भयो, त्यो रोटीको स्वाद अर्कै हुन्छ। त्यस्तै जस्तै हो यो। यसलाई यसरी बुझ्नुपर्छ।
यो सनातन हाम्रो परम्परा अनुसार, वैदिक परम्परा अनुसार यो सामूहिक कर्म गर्छन् नि, व्रतबन्ध सामूहिक, विवाह सामूहिक गर्छन् नि, यो गर्न हाम्रो शास्त्र अनुसारले मिल्छ अथवा मिल्दैन? सामूहिक कालसर्पयोग, सामूहिक विवाह, सामूहिक व्रतबन्ध अहिले चलिरहेछ नि, शास्त्रले के भन्छ?
होइन, सामूहिक भन्ने त केही पनि हुँदै हुन्न हाम्रोमा। हाम्रोमा हरेक कुरो चाहिँ प्रादेशिक हुन्छ। प्रादेशिक भनेको व्यक्तिगत। जस्तै तपाईँसँग 1 अरब सम्पत्ति भयो भनेर मसँग चाहिँ 10,000 पनि पैसा भएन, तपाईँसँग 1 अरब छ भनेर मैले तपाईँसँग अंश माग्न मिल्दैन, तपाईँलाई सापट माग्न पनि मिल्दैन। सापट मागे तिर्नु पर्यो, अंश माग्नलाई त नाता चाहियो। अब त्यस्तै जस्तै त्यो चाहिँ व्यक्तिगत हुन्छ सबै चिज। संस्कार पनि व्यक्तिगत हुन्छ, धर्म कर्म पनि व्यक्तिगत हुन्छ, गति पनि व्यक्तिगत हुन्छ, जन्म पनि व्यक्तिगत हुन्छ, मृत्यु पनि व्यक्तिगत हुन्छ, प्राइभेट हुन्छ, स्वकीय हुन्छ।
सबै
त्यो व्यक्ति व्यक्तिको छुट्टा छुट्टै हुन्छ। जम ल्याएको पनि एकैचोटि जन्म त भयो, तर मृत्यु एकैचोटि हुँदैन। जम ल्याएको पनि एउटै संस्कार एउटै जग्गामा एकैचोटि व्रतबन्ध हुँदैन। जम ल्याएलाई चाहिँ एउटै केटी बिहे गर्ने भनेर सामूहिक बिहा गर्न मिल्दैन, मिल्छ? मिल्दै मिल्दैन। त्यस कारणले सामूहिक भोग, सामूहिक अपवर्ग, सामूहिक संस्कार भन्ने हाम्रो सिद्धान्तमा छैन।
होइन।
यो प्रादेशिक हो। प्रादेशिक भनेको व्यक्ति व्यक्तिको छुट, व्यक्तिकान्तवाद र समूहकारणतावाद भन्ने एउटा दर्शनशास्त्रको सिद्धान्त छ। समूहकारणतावाद भन्ने सिद्धान्त चाहिँ संसारमा अहिले काहीँ पनि व्यावहारिक छैन, शास्त्रमा पनि व्यावहारिक छैन। त्यस कारणले व्यक्तिकारणतावाद हो। व्यक्तिकारणतावाद भएको हुनाले व्यक्ति व्यक्तिको छुट्टा छुट्टै संस्कार गर्नुपर्छ।
त्यसो भए अहिले सामूहिक व्रतबन्ध गर्ने भनेर जुन आउँछ नि, त शास्त्र अनुसार सामूहिक विवाह गर्ने र यो पशुपतिमा गरेन, यो 1000 विवाह पशुपतिमा योभन्दा 3-4 वर्ष अगाडि एकजना गुरुले गराउनु भएको थियो 1000 विवाह
यो त सरासर गलत, सरासर गलत, सोह्रै आना गलत। सामूहिक विवाह त हुँदै हुन्न। अब सामूहिक विवाहको 1000 विवाहको जोडी छुट्टा छुट्टै 1000 वटा होला नि होइन, तर त्यो 1000 वटाको चाहिँ त्यहाँ अग्नि परिचालन गर्ने घुम्ने अग्नि छुट्टा छुट्टै चाहिन्छ।
जोडी छुट्टा 1000वटा,
1000 वटा जग्गे चाहियो, त्यस्तो हुँदैन, त्यो हुनै सक्दैन।
अग्नि एउटै जग्गै एउटै। हजुर,
यज्ञ र अग्नि भनेको स्वकीय चाहिन्छ, प्राइभेट हुन्छ। उसको लागि त्यहाँ अग्नि थापन गरिन्छ, उसैको लागि विसर्जन गरिन्छ, सक्यो। त्यहाँ अर्कोले त्यो अग्नि घुम्न मिल्दैन। उपनयनमा पनि एउटा बटुको लागि एउटा अग्नि चाहियो, एउटा अग्निशाला चाहियो, एउटा यज्ञ चाहियो, एउटा कुण्ड चाहियो। अब विवाहमा पनि त्यस्तै चाहियो। अग्नि परिचालन गर्ने भन्ने सिद्धान्त छ। अग्नि हाम्रो सबभन्दा ठुलो देवता हो। त्यो अग्निलाई साँची राखेर गर्ने बिहामा उसको चाहिँ यज्ञ, एउटा यज्ञमा एक जोडीको बिहा हुन सक्छ। 1000वटा बिहामा 1000वटा अग्निकुण्ड चाहिन्छ। 100वटा बिहामा 100वटा अग्निकुण्ड चाहियो। 100 जनाको व्रतबन्ध गर्ने भए 100वटा अग्निकुण्ड चाहियो, 100वटा यज्ञ चाहियो। यसरी गर्नुपर्छ, नभइकन संस्कार हुँदैन, हुँदै हुन्न। अब त्यो संस्कारमा पनि व्रतबन्धमा त मन्त्र सामूहिक सुनाउँछन्, त्यो हुनै सक्दैन, सम्भवै छैन। कि मन्त्र शक्ति सामूहिकबाट चाहिँ त्यो शक्तिको सञ्चार हुन्छ र?
सबैको इनर्जीबाट राम्रो इनर्जी आउँछ भन्ने मान्यता छ नि।
होइन, त्यस्तो होइन। मन्त्रमा चाहिँ तपाईँ हामीले नदेखिने अतिरिक्त शक्ति हुन्छ। त्यो अतिरिक्त शक्ति चाहिँ व्यक्ति कारणतावाद भएको हुनाले व्यक्ति व्यक्तिले व्यक्तिकै कानबाट, व्यक्तिको मुखबाट व्यक्तिले कानमा छुट्टै गोप्य रूपमा सुन्नुपर्छ। त्यो मन्त्रमा शक्ति हुन्छ। मन्त्रमा अतिरिक्त शक्ति पनि हुन्छ। मन्त्रमा कस्तो हुन्छ भने नचिनिने, नजानिने, त्यो छाम्न नमिल्ने, सुँघ्न नमिल्ने, देख्न नसकिने अतिरिक्त शक्ति चाहिँ मन्त्रबाट सञ्चार हुन्छ। त्यो सञ्चार गर्ने कुरो खेलासी गर्नु हुँदैन। त्यो व्यक्ति व्यक्तिलाई छुट्टा छुट्टै संस्कार गर्नुपर्छ, छुट्टा छुट्टै मन्त्र सुनाउनुपर्छ।
यो मन्त्रको सन्दर्भमा यो व्रतबन्धको बेलामा मन्त्र दिने व्यक्ति कस्तो हुनुपर्छ र लिने व्यक्ति पनि कस्तो हुनुपर्छ?
लिने व्यक्तिले चाहिँ अब जस्तोले पनि मन्त्र लिन सक्ने भयो, ब्राह्मणले लिन सक्ने भयो, क्षेत्रीले, वैश्यले, शूद्रले, अवान्तर जातिले पनि मन्त्र लिन सक्ने भयो।
हजुर,
जात अनुसारको मन्त्र विभाजन हुन्छ। जातको जति योग्यता छ त्यो योग्यता अनुसार त्यो मन्त्र दिइन्छ।
अहिले त जातको कुरा त गर्नु हुँदैन नि।
किन नहुनु? जातको आधारमा राज्य विभाजन गर्न मिल्छ, वडामा प्रतिनिधि पठाउन मिल्छ, के अरे जातका आधारमा भत्ता लिन मिल्छ, जातको आधारमा देशले सुविधा दिन मिल्छ, सुविधा लिन मिल्छ। तपाईँको र मेरो घरमा छोरो योग्य भयो, मेडिकल साइन्स पढ्न चाह्यो, डाक्टर पढ्न चाह्यो भने त्यहाँ जातको आधारमा कोटा छुट्याइन्छ। जातको आधारमा केही भन्न नपाइने हुन्छ कहीँ? जातको आधारमा राज्य चिरा चिरा गरेर बाँडेर खान मिल्छ, जातको बारेमा भन्न नमिल्ने हुन्छ कहीँ? हुन्छ। तपाईँको र हाम्रो वृद्ध भत्ता जति आउँछ त्यो अर्को अवान्तर जातिको चाहिँ डबल आउँछ, लोपोन्मुखको छुट्टै आउँछ, फेरि अर्को दलितको छुट्टै आउँछ। अब त्यहाँ चाहिँ त्यसरी जातको आधारमा लिन पाइन्छ, खान पाइन्छ, अनि भन्न पाइँदैन। यस्तो हुनसक्छ? हुँदै हुन्न, हुँदै हुन्न। किन? आँखाको काम हेर्ने हो, कानको काम सुन्ने हो। आँखाको छुट्टै जात छ, कानको छुट्टै जात छ।
ल, मन्त्र दिने व्यक्ति कस्तो हुनुपर्छ?
मन्त्र दिने व्यक्ति एकदम सुसंस्कृत हुनुपर्छ, कम्तीमा साधना गरेको हुनुपर्छ। साधना नगरेको भए पनि अभक्ष्य भोजन नगर्ने।
अवश्य भने
अभक्ष्य भनेको जस्तै कि लसुन, प्याज, छ्यापी, च्याउ, कुखुरा इत्यादि नखाने, सकिन्छ भने अब यो नखाने। अब सकेसम्म जाँड खाने मान्छेले त मन्त्र सुनाउने नै होइन। अब अहिले चाहिँ त ब्राह्मणको चाहिँ पिता पितेव पनयत पुत्र भन्ने एउटा वाक्य छ, त्यसको आधारमा पण्डितले गएर बाउले सुनाउनुपर्छ भनेपछि जडिया बाउ छ भने नि हत्तपत्त ऐसरेर मन्त्र सुनाउँछ। त्यसमा चाहिँ छोराको लागि ठुलो अन्याय हुन्छ। किन छोराले एउटा मन्त्र चाहिँ सुसंस्कृत मान्छेसँग, सिद्धसँग, योगीसँग, साधुसँग, साधकसँग, मन्त्र साधना गरेको व्यक्तिसँग सुन्ने जुन उसको अधिकार हो, त्यो पनि त्यो जडिया बाउले हनन गर्यो। आफू त जाँड खाएर पतित भयो भयो, छोरालाई मन्त्र सुन्न पनि अधिकारबाट वञ्चित गर्यो। त्यो त छोराले ठुलो विद्रोह गर्नुपर्ने हो। म जस्तो छोरो हुन्थेँ भने त्यसलाई बाउले मान्दैन थिएँ, तर अब त्यो जडिया बाउले सुनाएको मन्त्र सुनेर छोरो पनि जडिया नै हुन्छ। किनभने त्यो संस्कार त त्यो उसको बुद्धिमा जे छ त्यो त्यही गुण आदान हो नि त त्यो मन्त्रबाट हो। त्यस कारणले यस्ता कुराहरू भइराखेका छन्, यो कुरो हुनु हुँदैन। अब बाउ जण्या छ भने उसले नसुनाउने, ठुलो बाउलाई सुनाउन लाउने अथवा हजुरबाउलाई सुनाउन लाउने, अथवा हजुरबाउ पनि जण्या छ ठुलो बाउ पनि जण्या छ भने पुरोहितलाई सुनाउन लाउने। पुरोहितले कम्तीमा जाँड त खाँदैन नि, होटलमै गएर उसले भात खानु पऱ्यो भने पालापुलु जजमानले थाहा पाउने हो कि कोहीले देख्ने हो कि भनेर लुकेर खानुपर्ने हुन्छ उसले भात खानु पऱ्यो भने पनि। चिया हामीलाई त चिया खानलाई पनि लाज हुन्छ, होटलमा गएर चिया खानु पऱ्यो भने हामीलाई लाज हुन्छ, चिया के खानु यो होटलमा भन्ने जस्तो हुन्छ। त्यस कारणले मन्त्र सुनाउने कुरो चाहिँ एउटा यस्तो किसिमको अधिकार हुन्छ, त्यो अधिकार जो पायो उसले प्रयोग गर्दाखेरि अनधिकृत हुन्छ।
यो अब बिहाको सिजन चलिरहेछ, यो बिहामा भोजन गरेर मासु खाएर दुला र दुलै यज्ञ मण्डपमा बस्छन् र त्यहाँ होम हाल्न पर्छ। यो मिल्छ कि मिल्दैन, के छ?
होइन, वास्तविक शास्त्रमा के रहेछ भनेर केलाउनु पर्ने हुन्छ।
हजुर,
अब व्रतबन्ध गर्ने बटुकको चाहिँ हकमा छ भने चाहिँ चुडा उपनयन वेदारम्भ समावर्तन छुट्टा छुट्टै दिनमा गर्ने हुने अवस्थामा चाहिँ व्रतबन्धको दिनमा चाहिँ बटुकलाई त्यो भर्खरको 8 वर्षको 9 वर्षको 10 वर्षको बालक हुन्छ, उसलाई त भोक लाग्छ नि, त्यस कारण भात खुवाएर मात्रै जग्गीमा राखेर कपाल काट्नु भन्ने विधान छ। त्यो प्राकृतिक न्याय अप्नायो क्या शास्त्रले।
बच्चालाई
शास्त्रले त्यहाँ व्यावहारिक न्याय अप्नाएन, प्राकृतिक न्यायको सिद्धान्त अप्नायो। त्यहाँ रोटी फलफुलहरू नैवेद्यहरू चढा हुन्छ, ऊ त कतिखेर झिकेर खाउँ जस्तो हुन्छ नि त, उसलाई त भोक लाग्छ नि त, उसलाई टन्न भात खुवाएर राखेर कपाल काटिसकेपछि उसलाई संस्कार गर्नलाई भयो, उसलाई त्यस्तो गरियो। अब बिहा गर्ने मान्छे त ठुल्ठुला उमेर पाकेका 30 वर्ष भइसकेका एकदम दारी जुङ्गा फुल्न आँटेका त्यस्ता मान्छे दुलादुलै जग्गामा बस्ने, उसले चाहिँ मजाले त्यहाँ होटलमा पाकेको लसुन प्याज कुखुरा सुखुरा सबै लुँड्याएर अनि त्यसपछि जग्गामा बस्ने। यो प्राकृतिक न्यायको सिद्धान्त मिलेन। शास्त्रले के भन्यो त्यसले चाहिँ भोकै बस्नुपर्छ। त्यो ठुलो मान्छे हो नि त, 30 वर्ष मान्छे एक चाक भोको बस्न सक्दैन, भोकै बसेर संस्कार सक्ने, संस्कार सकिसकेपछि खाने भन्ने कुरो छ। त्यसरी गरियो भने त्यहाँ जेसुकै खास पछाडि संस्कार सकेपछि भयो, नभएदेखि त्यो सबै थोक हुँडलेर चाहिँ आएर त्यहाँ जग्गामा बस्नु एकदम प्राकृतिक न्यायको सिद्धान्तको विपरीत छ, शास्त्र पनि विपरीत छ। न त्यहाँ पण्डित बोल्छ, न त्यहाँ बेहुलीका आमाहरू बोल्छन्, न त्यहाँ दाजुभाइहरू बोल्छन्, यो चाहिँ भएन भनेर कोही पनि बोल्दैन। त्यहाँ चाहिँ सबै थोक सबैजना जे ल्याङ्गा लाउने र माइली तिलरी छड्के तिलरी अनि त्यहाँबाट भोटे जन्तर देखाउने, अब क्यामेरामा फोटो खिच्ने भन्दा बाहेक ध्यान छैन, संस्कारको मतलबै छैन। त्यस कारण त्यो विवाह भनेको चाहिँ महिलाको उपनयन पनि हो, संस्कार पनि हो,
यो नारीको उपनयन पनि त्यही बेलामै भयो।
त्यही बिहामै हुन्छ। त्यस कारणले त्यसलाई खेलाँची गर्ने, त्यहाँ कुखुरा खाएर आएर जग्गामा बस्ने, त्यहाँ लसुन प्याज हुँडलेर आएर जग्गामा बस्ने, जे पाए त्यही खाने भन्ने कुरो होइन।
हजुर,
खाने हो, मन्त्र सुनाइन्छ, त्यहाँ संस्कारहरू हुन्छन्।
त्यही बेलामा नारीलाई मन्त्र सुनाइन्छ। हजुर,
कतिपय मन्त्र बेहुलाले पढ्ने मन्त्रहरू छन्, कतिपय मन्त्रहरू बेहुलीले पढ्ने मन्त्रहरू छन्, कतिपय मन्त्रहरू गोप्य रूपमा पढ्ने छन् त्यहाँ व्यवस्था। अनि अन्तिममा बेहुलीलाई मन्त्र सुनाउनुपर्छ। उपनयन सकिन्छ भने ब्राह्मणको हकमा चाहिँ ब्रह्म गायत्रीकै मन्त्र त्यहाँ दान दिने व्यक्ति एकदम सुसंस्कृत मान्छेले दान दिने, सकिँदैन भनेदेखि सामान्य दीक्षाहरू लक्ष्मी गायत्रीहरू, श्री गायत्रीहरू, कालीका मन्त्रहरू, नवार्णक मन्त्रहरू, अनन्तहरू दीक्षाहरू सुनाउने पनि चलन छ नि त। त्यो सुनाउने त्यस्तो किसिमको व्यवस्था हो। त्यो व्यवस्था न त गर्नेलाई मतलब छ, न गराउनेलाई मतलब छ, कसैलाई केही मतलब छैन। जे मनलाई त्यही खायो, जे मनलाई त्यही गर्यो, क्यामेरामा फोटो खिच्यो, सक्यो, बिहा यसरी बर्बाद भयो। अनि त्यहाँ खुवाउने पियाउनेले पनि त शुद्ध खुवाउनु भइहाल्छ नि, शुद्ध खुवाउने उसको चेष्टै छैन। जुन कुरो खानु हुँदैन त्यो कुरो ल्याएर त्यहाँ खुवाउने। त्यहाँ पार्टी प्यालेसमा अर्डर गर्दा पनि त यो यो चिज खाने, यो यो चिज नखाने भनेर अर्डर गर्दा हुन्छ नि त। अब त्यहाँ भोज छ नि, हरेक कर्म चाहिँ भोजन ब्राह्मण भोजनबाट समापन हुने हो। ब्राह्मण भोजनबाट समापन हुने कर्ममा चाहिँ त्यो ब्राह्मण भोजनको शेष हो त्यो भोज भनेको। ब्राह्मण हटाएर भोज मात्रै राखियो, ब्राह्मण भोजन हो नि त त्यो। त्यो ब्राह्मण भोजनमा त ब्राह्मणले खाने योग्य चिजहरू, अभक्ष्य नभएको भक्ष्य शुद्ध सात्विक चिजहरू खुवाउने हो। त्यसरी खुवाएको शेष चाहिँ शेषमन्नम किम क्रियताम इष्टै सब भुजिताम भने जस्तै ब्राह्मणलाई खुवाएको शेष चाहिँ अरूले खाने हो। त्यस कारणले योग्य चिज खान मिल्ने, सकिन्छ भने अर्ग्यानिक, अभक्ष्य नभएको त्यस्तो चिजहरू खुवाउने। अब भोजमा त हामी त कहीँ पनि जानै नहुने अवस्था, बेलुका 7 बजेपछि बोलाउँछ, जाँड खान बोलाउने हो त्यहाँ, कुखुरा भन्दा बाहेक केही पाक्या हुन्न, त्यहाँ हेर्न पनि के जानु, सबै जाँड खाएर लट्ठिया हुन्छन्। एक आपसमा उसले उसलाई जाँड खान्छ, उसले उसलाई कुखुरा खान्छ, जे मन लाग्यो त्यो गीत बजाएर नाचे, त्यो बेकारको त्यो नौटङ्की। त्यस कारणले भोजन गराउन कसैलाई चाहना छ भने बिहान खाली पेटमा 9 बजे 10 बजे बोलाएर 10 बजेबाट चाहिँ दिनभरि जे जे खुवाए पनि त भयो नि, होइन? त्यो खुवाउने चेष्टा छैन कसैलाई, खुवाउनेलाई पनि चेष्टा छैन, खानेलाई पनि चेष्टा छैन।
देशकाल परिस्थिति समय अनुसार चलेको होला नि त गुरुजी।
समय अनुसार चल्यो भनेर जस्तै कि तपाईँको रामदेवजीकै प्रवचनमा पनि यो टोयलेट साफ गर्ने हो, यो कोक फेन्टा भनेर भनिरहेको छ नि त, होइन?
हजुर भनिरहेछ।
त्यो कोक फेन्टाहरू खाने, त्यसको साटो चाहिँ मोही पिउने व्यवस्था गरे पनि त हुन्छ नि, मिक्सचर भइहाल्छ, दही अर्डर गरे भइगयो, टक्क लस्सी बनाएर मजाले खुवाए भयो, अनि राम्रा राम्रा चिजहरू खुवाए भयो, मिठा मिठा चिजहरू खुवाए भयो, अनि त्यसपछि गुलिया तिता अमिला टर्रा जुन षड्रसहरू पकाएर खुवाए भयो, त्यो केही छैन।
हजुर
जे मन लाग्यो त्यही खायो, जे मन लाग्यो त्यही गर्यो, घाँगर लाएर आइमाईहरू चाहिँ अलिकति आधी कपडा लाएर हिँड्यो, लोग्ने मान्छेहरू जाँड खायो, आइमाई लोग्ने मान्छे सराबरी जाँड खायो, त्यो अर्थै छैन, के काम। त्यस कारणले त्यो चाहिँ एकदम विकृत अवस्थामा पुग्यो।
हस् त, बिएल मिडिया समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो कि वाल्मीकि क्याम्पसका वेदान्त विभागका सह प्राध्यापक चेतमणि न्यौपाने, उहाँलाई हार्दिक धन्यवाद गुरुजी, धन्यवाद।
ल
अन्तमा केही छ भने राख्न सक्नुहुन्छ।
मलाई पनि यो विशेष कुराहरू बोल्नको लागि यहाँले आमन्त्रण गर्नुभयो। यी कुराहरू बोल्न, तिता मिठा कुराहरू बोल्न पाइयो, त्यो मुखको तितो भए पनि अलिकति भए पनि हल्का गरियो। यहाँको टेलिभिजन परिवार र यहाँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद अर्पण गर्दछु।
नमस्कार।
धन्यवाद।